पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाढी पहिरो जान सक्ने पूर्व सूचना पाउँदा समेत सरकारले प्रभावकारी काम नगरेको आरोप लगाएका छन्। बुधबार जिल्ला समन्वय समिति काभ्रेपलाञ्चोक स्थित धुलीखेलमा सरकारवालासँग अन्तर्क्रिया कार्यक्रममा उनले सरकारमाथि आरोप लगाएका हुन्। अत्याधिक वर्षापछि बाढी पहिरोले क्षति पुर्याउने क्षेत्रको पूर्व सूचना पहिले नै आएको थियो। मैले पनि पूर्व तयारीका विषयमा सरकारको ध्यान आकर्षण गराएको थिएँ, तर सरकारले ध्यान नदिँदा धेरै जनधनको क्षति भएको छ। अब राष्ट्रिय सङ्कटको यस घडीमा सत्तापक्ष र प्रतिपक्ष मिलेर सामना गर्नुपर्छ, उनले भने। अत्याधिक वर्षा र बाढीका कारण सबैभन्दा बढी क्षति काभ्रेमा भएको भन्दै उनले पीडितहरूको उद्धार र राहतका लागि तत्काल पहल थाल्न उनले सरकारसँग आग्रह गरे। अत्याधिक वर्षा र बाढीका कारण सबैभन्दा बढी क्षति काभ्रेमा भएको भन्दै उनले पीडितहरूको उद्धार र राहतका लागि तत्काल पहल थाल्न उनले सरकारसँग आग्रह गरे। साथै पीडितहरूको उद्धार र राहतका लागि सुरक्षा निकाय, जिल्ला प्रशासन कार्यालयले खेलेको भूमिकाको प्रशंसा गरे। 2072 सालको महाभूकम्पमा सत्तापक्ष र प्रतिपक्ष दुवै मिलेर राष्ट्रिय विपत्तिको सामना गरेको उनले स्मरण गरे। अहिले पनि सबै मिलेर राष्ट्रिय सङ्कटको सामना गरेर जानुपर्ने जोड दिए। विपत्ति खोजी कार्य पनि अझै बाँकी रहेको र खोज, उद्धार, राहत तथा पुनर्स्थापनाका लागि तत्कालीन र दीर्घकालीन योजना बनाउनु पर्ने प्रचण्डले बताए। दशैं तिहार आएकोले सबैभन्दा पहिला सडक सञ्चालन गर्न सरकारसँग माग गरे। कार्यक्रममा सहभागीले काभ्रेमा मुख्य समस्या बाटो, बिजुली, खानेपानी र खाद्यान्न आपूर्ति रहेको प्रचण्डलाई सहभागीहरूले बताएका थिए।